दर्शकबिन, भूपेन्द्रले भुन्टीलाई सारा संसार खोजिसके, तर पनि अहिलेसम्म भूपेन्द्रले भुन्टीलाई भेट्न सकेनन्। आदरणीय दर्शकबिन, भूपेन्द्र भने अहिले निकै पीडामा छन्। आदरणीय दर्शकबिन, अब के होला त? भिडियोलाई भने अन्त्यसम्म हेर्न नभुल्नुहोला। आदरणीय दर्शकबिन, भूमिका र बालकुमारीले यति धेरै दुःख दिएर भुन्टीलाई पीडामा पारेका थिए। भूमिका र बालकुमारीले यति धेरै दुःख दिएर पनि उनीहरूको घैँटोमा घाम लागेन। आदरणीय दर्शकबिन, उनीहरूले भने भुन्टीलाई मार्ने नै प्लान बनाएका छन्। आदरणीय दर्शकबिन, आफ्नै कारणले गर्दा सारा समस्या भएको छ भनेर उनीहरूले अहिले पनि थाहा पाएका छैनन्। भुन्टी र बालकुमारीले भने कुनै पनि एङ्गलबाट आफ्नो गल्ती भएको भनेर उनीहरूले थाहा पाएका छैनन्। बरु उनीहरूले भुन्टीलाई नै गलत साबित बनाएका छन्। सारा दुःख पीडा दिने र यो आएपछि सबै समस्या आएको हो भनेर भुन्टी र बालकुमारीले भन्ने गलत धारणा बनाएका छन्। आदरणीय दर्शकबिन, बालकुमारी र भूमिका कहिल्यै नसुध्रिने भए। यसरी नै आफ्नो बानी नसुधार्ने हो भने भविष्यमा गएर उनीहरूले पनि धेरै नै दुःख पाउनेछन्। आदरणीय दर्शकबिन, भविष्यमा गएर बालकुमारी र भूमिकाले भने धेरै नै दुःख पाउनुपर्छ। दर्शकबिन, भूपेन्द्रले पनि आफ्नी आमा र बहिनीको आँखा बेलैमा खोलेका भए अहिले यस्तो समस्या हुने थिएन। आदरणीय दर्शकबिन, बालकुमारी र भूमिकालाई भूपेन्द्रले भने विश्वास गर्नाले उनीहरूले पनि यति ठुलो घटना घटाएका हुन्। दर्शकबिन, बेलैमा भूपेन्द्रले पनि आफ्ना परिवारलाई म्यानेज गरेका भए अहिले भने यस्तो समस्या हुने थिएन। आदरणीय दर्शकबिन, भूपेन्द्रको जीवनमा भने अहिले यति धेरै ठुलो समस्या भोग्नु परेको छ। आदरणीय दर्शकबिन, अहिले भने भूपेन्द्रले न त आफ्नी श्रीमती भुन्टीलाई नै भेट्न सफल भएका छन्, न त आफ्नी आमा र बहिनीलाई नै राम्रो बाटो देखाउन सफल भएका छन्। उनी भने दुईटै कुरामा असफल भएका छन्। आदरणीय दर्शकबिन, सारा समस्याको जरो नै आमा र बहिनीको भए पनि भूपेन्द्रले पनि बेलैमा आँखा खोल्नु पर्थ्यो, तर अहिले भने धेरै ढिला भइसकेको छ। आदरणीय दर्शकबिन, भूपेन्द्रले भने आफ्नी आमाको यत्रो गल्ती हुँदा पनि उनले भने आफ्नी आमालाई केही पनि गर्न सकेनन्। उनले भने अहिले आफ्नी आमालाई घरबाट निकालेका छन्। दर्शकबिन, यो सबै समस्या हुनुमा पनि भूपेन्द्रको पनि निकै ठुलो कमजोरी छ। दर्शकबिन, अहिले भूपेन्द्रलाई भने धोका नै धोका हात परेको छ। दर्शकबिन, उता बुवाले पनि भूपेन्द्रलाई आफ्नो दुःख बिसाउँदा निकै नै गाली गरेका छन्। यति धेरै परिपक्व मान्छेले पनि यस्तो बच्चा जस्तो कुरा गर्छन् भनेर आफ्ना बुवाले पनि गाली गर्छन्। सोही कारणले गर्दा पनि भूपेन्द्रको भने धेरै नै चित्त दुखेको छ। दर्शकबिन, भूपेन्द्रका भाइ भीमले पनि आफ्नो दाइले गरेको कामप्रति उनको पनि चित्त बुझेको छैन। पनि भुन्टीको त्यति विश्वास नगर्नाले भुन्टी र भूपेन्द्रले नै दुःख पाएका छन्। उनले पनि आफ्नो छोरा सुध्रियोस् भनेर यथार्थ कुरा अहिलेसम्म भनेका छैनन्। सोही कारणले गर्दा पनि भूपेन्द्र निकै विक्षिप्त बनेका छन्। आदरणीय दर्शकबिन, भूपेन्द्रले भने आफ्नी श्रीमतीलाई सच्चा मायाको कदर नगर्दा अहिले भने धेरै नै दुःख पाएका छन्। सोही कारणले गर्दा भीम पनि सजग बनेका छन्। भविष्यमा आफ्नी श्रीमतीलाई यस्तो घटना हुनबाट जोगाउनका लागि उनलाई अहिले नै औषधि मिलेको छ। यो घटनाले गर्दा भीम उनको भने आँखा खुलेको छ। भुन्टी भने आफ्नै घरमा भएको कारणले गर्दा अब छिटै भेट्नेछन् भन्ने हामीलाई लागेको छ। आदरणीय दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? के भुन्टी अब भूपेन्द्रले भेट्छन् होला त? यो कुरा पत्ता लगाउनको लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।